यहाँहरूले हिजोको विराट कथामा श्रवण गर्नुभयो। परब्रह्म परमात्मा श्रीकृष्णले अर्जुनलाई विराट रूप दिनुभएको, यशोदा मैयालाई भगवान श्रीकृष्णले विराट रूप दिनुभएको, भगवान श्री रामले काकभूषण्डीलाई विराट रूप दिनुभएको, त्यसै गरी श्रीकृष्णले अर्जुनलाई विराट रूप दिनुभएको। हामीले पनि जीवनमा परमात्मालाई चिन्नको लागि ज्ञान चाहिँदो रहेछ। प्रेमको बाती बल्न सकौँ, ज्ञानको ज्योति बलिरहोस् भनेर हजुरले गुरुवन्दना श्रवण गर्नुभयो। र आज परब्रह्म परमात्मा श्रीकृष्णभित्र अनन्त स्वरूप ब्रह्मप्रियालाई परमधाम देखाउनुहुन्छ। एक दिनको कुरा हो, ब्रह्मप्रियाहरूले श्रीकृष्णलाई भन्नुभयो, हे परमात्मा, हजुरले हामीलाई मायाको दुनियाँ देखाउने भाव दर्शाउनु भएको छ भने अब हामी मायाको खेल हेर्न चाहन्छौँ भनेपछि परमात्मा श्रीकृष्णले जुन ब्रह्मप्रियाहरूलाई अनन्त ब्रह्माण्ड आफ्नै हृदयमा देखाइबक्सिनु भएको हो। त्यसैले आज स्वयं परब्रह्म परमात्मा धामधनीले परमधामको अनन्त ब्रह्माण्डको लीला श्री परमात्मा श्रीकृष्णले ब्रह्मप्रियालाई देखाउँदा आफ्नै अन्तस्करणभित्र नुर नीर क्षीर दधि घृत मधुरस सर्वरस सागर बिना ममिन नपावे कोही ठौर। त्यो ब्रह्मप्रियाले मात्रै त्यो परमधामको आनन्द देख्नुभयो। जसरी सद्गुरु देवचन्द्र महाराजले 40 वर्षको उमेरमा श्रीकृष्णलाई दर्शन पाउनु हुँदा श्रीकृष्ण परमात्माले सतगुरु देवचन्द्रलाई मात्रै आफ्नो परमधामको दर्शन दिनुभयो। देवचन्द्रजी महाराजले भन्नुभयो, हे कृष्ण, मलाई त्यो परमधाम हेर्ने इच्छा छ, हजुरले देखाइबक्स्यो भनेपछि श्रीकृष्णले आफ्नै अन्तस्करणभित्र करोडौँ ब्रह्माण्डको जुन एरिया दिव्य परमधाम देखाउनुभयो। त्यसैले आज विराटको कथा सुन्नु पर्दा विराटको अर्थ हुन्छ आफ्नो अन्तस्करणभित्र सारा ब्रह्माण्ड समाहित छ, अनन्त प्रेम समाहित छ, अनन्त आनन्द समाहित छ। तर हामी के गर्छौँ? आनन्द खोज्न बाहिर दौडिन्छौँ, संसारमा भौतारिन्छौँ। तर परमात्मा भन्नुहुन्छ, तिमी भित्र अनन्त आनन्द लुकेको छ, हे ब्रह्मप्रिया हो, आफूभित्र खोजेर हेर। जसरी श्रीकृष्ण परमात्माले देवचन्द्र महाराजलाई सारा ब्रह्माण्ड परमधाम देखाउनुभयो, विराट रूप देखाउनुभयो, केवल देवचन्द्रले मात्रै देख्नुभयो, केवल श्रीकृष्णले मात्रै देखाउनुभयो र अरू कसैले देखेन। हजारौँ श्रोताहरू थिए त्यहाँ। देवचन्द्र महाराजले कथा श्यामजीको भट्ट जहाँ कान्जी भट्टको मन्दिरमा, श्यामजीको मन्दिरमा कान्जी भट्टले श्रवण गराउँदा त्यहाँ धेरै भक्तहरू हुनुहुन्थ्यो, तर देख्ने केवल देवचन्द्र हुनुभयो। त करोडौँ ब्रह्माण्ड श्रीकृष्णभित्र देख्नुभयो। त्यसैले कोट ब्रह्माण्ड नजरमे आवे, छिनमे देख के पलमे उधावे। करोडौँ ब्रह्माण्ड जुन परब्रह्म परमात्माको मन स्वरूप अक्षर ब्रह्मले करोडौँ ब्रह्माण्ड बनाउनुहुन्छ, मेटाउनुहुन्छ। परब्रह्म परमात्माले बनाउनु मेटाउनुहुन्न, अक्षरातीत परमात्माले बनाउनु मेटाउनुहुन्न, बनाउने मेटाउने चाहिँ अक्षर ब्रह्म हो। त्यसैले अक्षर ब्रह्म जो सृष्टिकर्ता भनेर हामीले गाउने गर्दछौँ। त अक्षर ब्रह्म भनेको परब्रह्म परमात्माको मन स्वरूप हो। उनैको मन स्वरूप सपनावत भएपछि भगवान नारायण हुनुभयो। भगवान नारायणले म एक्लै छु संसारमा, अनेक भइदिए हुन्थ्यो भन्ने इच्छा राखेको हुनाले एकहम बहुश्याम, म एक्लै छु धेरै हुन पाऊँ भनेर उहाँले देख्या सातौँ सागर, देख्या सातौँ लोक, पाताल सात देखिया जागे पछि सब फोक। करोडौँ ब्रह्माण्ड देखाउनु भयो कसले? श्रीकृष्णले देवचन्द्र महाराजलाई।
त्यो ब्रह्माण्डको महिमा माता पार्वतीलाई भगवान भोलेनाथ बताउनुहुन्छ र माता पार्वतीले त्यो कुरा श्रवण गर्नुहुन्छ र दुईटा सुगाले सुन्छ, एउटा परीक्षित भएर जन्म लिन्छ, एउटा सुखदेव भएर जन्म लिन्छ, तर श्रवण त पार्वतीलाई नै गराउनु भएको हो। त्यो दिव्य परमधाम जहाँ हामीले चितवनी गर्नुपर्दछ। येरे नेमुना भानका मेरे पिउजीको दिया न जाए। यो संसारको करोडौँ ब्रह्माण्डको करोडौँ सूर्यको प्रकाश परमधामको परमात्माको नखसिख रहे भराए, नङको प्रकाश जति पनि यो ब्रह्माण्डको प्रकाश नरहेको कुरा तारतम वाणीमा बताउनुहुन्छ। त्यसैले चरण रज ब्रह्म सृष्टि की धुँध थके त्रिगुण, कै विध करे तपस्या यूं कहे वेद वचन। बोले सद्गुरु महाराज की हेरिबक्स्यो। त्यसैले आफ्नो जीवनको लागि, हामीले आफ्नो हृदयको लागि, परब्रह्म परमात्मा प्राप्तिको लागि हाम्रो मनमा, त्यो अन्तस्करणमा, त्यो भावमा, त्यो श्रद्धामा दिव्य परमात्मा हाम्रो हृदयमा हुनुहुन्छ। हाम्रो अन्तस्करणमा मोलमिलावा छन्, भुलभुलाउने छन्। हाम्रै अन्तस्करणमा जुन तेस्रो तल्लाको भोजन लीला गर्ने स्थल छ र परमधाम चाँदनी चोकमा 100 सिद्धि 20 चाँडे चढेर दुई मन्दिरको चोकमा जाँदा, चार चार मन्दिरको चबुतरा जाँदा, त्यहाँभित्र दुई मन्दिरको चोकमा जाँदा, हरित रङको किनार, सिन्दिया रङको चौकस, दुई मन्दिरको खापाभित्र प्रवेश जाँदा, 28 थम्मको चोक, 7 मन्दिरको चौडाइ, 12 मन्दिरको लम्बाइ र चौरस हवेली, चौरस हवेली, गोल हवेली, चौरस हवेली, 88 मन्दिर चौरस हवेली, 21.5 गोल हवेलीको मन्दिर र 64 यानि खाबाले भरिएको मोलमिलावा, हिरा लसुनिया गोमादिक मोती पन्ना परवाल, हेम चाँदी थम्म नूरके थम्म कञ्चन अतिलाल, पिरोजा और कपुरिया याके आथ थम्म रंग दोए, गिन छोडे दोए द्वार से बने हर रंग चार चार सोए। त्यो मोल मिलावाको याद गरिबक्स्यो। सुन्दर साथजी, जसले परमधामको मोल मिलावा याद गर्नुहुन्छ नि, यो 84 जुनी धारण गर्नु पर्दैन। माता पार्वती त निदाउनु भयो, हजुर त निदाइ बक्सेको छैन। यो कथा सुनेर माता पार्वती निदाइ बक्सिनु भएको थियो। त्यसैले आजसम्म दुनियाँलाई यो ज्ञान अधुरो भयो। कहाँ हो मोल मिलावा, कहाँ हो हौज कोसर, कहाँ हो मानिक पहाड, कहाँ हो छोटी राङ, कहाँ हो बडी राङ, त्यो ज्ञान रहेन। त्यसैले आज नुर निर क्षीर दधि घृत मधुरस सर्वरस सागर बिना मोमिन नपावे कोही ठौर। तपाईँ हामीले त्यो परमधामको आनन्द लिनुपर्दछ, जुन धाममा गएपछि कहिले फर्किनु पर्दैन। त्यसैले त्यो धामलाई जुन फुलबाग, नुरबाग, अन्नवन, दुब दुलैचा, पश्चिम चौगान, बराबन, मधुवन, महावन, पुखराज पर्वत, हौज कोसर, जबेरोकी नेहेर, मानिक पहाड, छोटीराङ, बडीराङ, दिव्य परमधाम, परमात्मामय परमधाम, त्यो धामको महिमा भगवान शिवजी माता पार्वतीलाई बताउनुहुन्छ। पार्वती मैया भन्नुहुन्छ, मलाई पनि त्यहाँ जान मन छ, तर भगवान भोलेनाथ भन्नुहुन्छ, जबसम्म तारतम मन्त्र पाउँदैन तिमी हामी त्यहाँ जान पाउँदैन। त्यसैले मैले परमधाम दर्शन पाएको छु तर पुग्न पाएको छैन। हेरिबक्स्यो। भगवान शिवजी भन्नुहुन्छ, मैले दर्शन पाएको छु तर पुग्न पाएको छैन भनेको के त भन्दा, अहिले हामीले यो मोबाइलमा अमेरिका हेऱ्यो भने तुरन्तै हेर्न पाइन्छ हैन। अमेरिकाको न्युयोर्क हेर्न चाहे पनि, टेक्सास हेर्न चाहे पनि, हैन, क्यालिफोर्निया हेर्न चाहे पनि, हामीले अमेरिकाको विभिन्न सिटी हेर्न चाह्यो भने मोबाइलमै हेर्न पाइन्छ, तर पुग्न चाहिँ पाइएन नि। पुग्नलाई के चाहियो? भिसा चाहियो, टिकट चाहियो, हवाईजहाज चाहियो। हामी हवाईजहाजमा चढ्नु पर्यो अनि मात्रै पुगिन्छ। तर हेर्नलाई त गाह्रो भएन नि, मोबाइलमा हेर्न पाइन्छ कि पाइँदैन? पाइन्छ नि हैन। हामीले अमेरिकाको विभिन्न राष्ट्र सबै हेर्न पाइन्छ।
हो, जानको लागि चाहिँ विधि विधान चाहियो। भगवान शिवजी भन्नुहुन्छ, हे पार्वती, जसले तारतम मन्त्र पाउँछ ऊ मात्रै परमधाम जान पाइन्छ। माता पार्वती सोध्नुहुन्छ, त्यो तारक मन्त्र कहिले पाइन्छ त भन्दा कलियुगमा मनुष्यको रूप धारण गरेर स्वयं परब्रह्म परमात्मा श्रीकृष्ण श्यामा शक्ति आउनुहुन्छ अनि जसले तारतम मन्त्र पाउँछ ऊ मात्रै परमधाम जान पाइन्छ। तारतमको बल कोही न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप के चित्त के बात तारतम्य कहे रूप। जसले तारतम मन्त्र पाउँछ त्यो चित्त आत्माले मात्रै परमधाम पाइन्छ। अहिले चाहिँ मैले वर्णन गरेर सुनाएँ, पुग्नको लागि चाहिँ तारतम मन्त्रै चाहिन्छ। पार्वती भन्नुहुन्छ, हे भोलेनाथ, त्यो दिन कहिले आउँछ त भन्दा नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कस्यपि जायते, अक्षर ब्रह्म हृदय वास्तविक शङ्करे, वृन्दावन याच लीला सास्मिता प्रतिभासके, ब्रजभूमिया चाय लीला साप्रोक्त व्यवहारके। महाप्रभु तारतम बाणीमा भन्नुहुन्छ, चेहन चरित्र चातुरे लय ब्रजरास की, अनुभव असल अङ्ग की, आए चरे धाम की सहे, मद चर्यो महामति भई ये देखो मस्ताए, धाम श्याम श्याम नखसिख रह्यो भराए। जो धाम श्याम श्यामाजी परमात्मा परमधामको लीला जसले परमधाम चाहेको छ उसले पाउँछ, जसले चाहँदैन उसले पाउँदैन। जिन पायो तिन समायो राख त जोर छिपाए, जसले चाह्यो उसले पायो। अब चाहँदै चाहेन भने त गर्ने के हो? परमात्माले त हजुरलाई घरको ढोका ढकढकाउन आइसक्नु भएको छ, जाउँ परमधाम भनेर। तर हामीले पनि तयारी हुनु पर्यो। यूं तयारी कीजे आगे करनी है दौड, सब अंग इसक लेके निकस्य ब्रह्माण्ड फोड। ब्रह्माण्ड फोडेर जानु छ परमधाम, सहज छैन। त्यसैले त्यो तारतमको तागतले दिव्य परमधामको ढोका खुल्ने भएको हुनाले हामी तारतमको भाग्यदारी छौँ। अहिले समय आइसकेको छ, अहिले नजागे कहिले जाग्ने, अहिले नसुने कहिले सुन्ने। दिव्य परमधाममा परमात्माले हामीलाई बोलाउन आउनुभएको छ। स्वयं वेदका ऋचाहरू भन्नुहुन्छ, गिरण्य पर्वता हिमवन्त आर्यनम पृथ्वीस्य नमस्तुभ्यः। हे परमात्मा, वेदका ऋचाहरू भन्नुहुन्छ कि त्यो दिव्य परमधाम जहाँ स्वयं परब्रह्म परमात्माले लीला गर्नुहुन्छ त्यस्तो धाममा हामी पनि जाने पाइयोस् भनेर वेदका ऋचाहरू प्रार्थना गर्नुहुन्छ। हे श्री कृष्ण, तपाईँको मानिक पहाड, तपाईँको छोटी राङ, तपाईँको बडी राङ, तपाईँको हौज कोसर, तपाईँको मोल मिलावा, तपाईँको फुलबाग, नुरबाग, अन्नवन, दुबदुलैचा, पश्चिम चौगान, बरावन, मधुवन, महावन, पोखराज पर्वतको दर्शन दिलाइबक्स्यो। आज हेरिबक्स्यो, जसले त्यो दर्शन पाएको छैन त्यो व्यक्ति संसारमा जन्म मृत्युको चक्र परिरहनुपर्छ। त्यसैले आत्मा मोक्ष हुनको लागि त्यो दिव्य परमधामको दर्शन इतही बैठे घर जागे धाम पूर्ण मनोरथ हुए सब काम। त्यो पूर्ण इच्छा परमात्माले दिनुहुन्छ। त्यसैले यही बसी बसी दिव्य परमधामको दर्शन गर्नु छ। त्यसैले हे सुन्दर साजे, आती है हवाए इच्छा से पवन भी सेजदा कराए। त्यहाँ हावा पनि परमात्माको दर्शन गर्न आउँदछ अनि परमात्माले चाहेको बेला मात्रै हावा लाग्छ, परमात्माले चाहेको बेला मात्रै पानी बर्सिन्छ, जल बर्सिन्छ, फुल फक्रिन्छ, समय स्तब्ध हुन्छ, समय चलायमान हुन्छ। त्यसैले त्यो परमधाम नुरै नुरले भरिएको छ। जहाँ कन कन में नूर भरा शोभा अपरम्पार। त्यो अपरम्पार छ, अविनाशी छ, अखण्ड छ, अद्वैत छ, साकार छ, प्रेम छ, जीवन छ, आनन्द छ, अद्वैत छ, अनि अविनाशी छ, नरमाई छ, खुसबु छ, चैतन्य छ, शीतलता छ, प्रेमले भरिएको, ओतप्रोतले भरिएको छ। त्यहाँ कुनै पनि विकार छैन। त्यस्तो धामको हामी आत्मा बन्न सकौँ। जहाँ कन कन में है नूर भरा और शोभा अपरम पारा, हो परम धाम हमारा, हो परम धाम हमारा, जहाँ कण कण में है नूर भरा और शोभा अपरंपारा।
जहाँ कण कण ओ परम धाम हमारा, ओ परम धाम हमारा, जहाँ कण कण में है नूर भरा और शोभा अपरम पार।
हो
ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा।
प्रेम भावले ताली भक्त सुन्दर साजी, जहाँ नूरै नूर छ, प्रेमै प्रेम छ, आनन्दै आनन्द छ, त्यस्तो धामको आनन्द हजुर पनि लिइबक्सेला। त्यो धाम नै हाम्रो हो, हाम्रो हृदयमा परमधाम सजाई बक्सेला। जय होस्। प्रेम भावले ताली।
कहीं फूल बाग, कहीं नूर बाग, कहीं कुंज निकुंज सुहाना, कहीं फूल बाग, कहीं नूर बाग, कहीं कुंज निकुंज सुहाना। हे पाट घाट और सात घाट, फिर चांदनी चौक सुहाना है, चांदनी चौक सुहाना है, चांदनी चौक सुहाना। शोभा इनकी मुख से ना हो, लगता है कितना प्यारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा,
जहाँ कण कण
जहाँ कण कण में है नूर भरा और शोभा अपरम पार।
नूर भरा और
ओ परम धाम हमारा, ओ परम धाम हमारा। आती है हवाएं इच्छा से और पवन भी सिजदा बजाए, पशु पंछी मिल जुल कर गीत पिया के गाए, गीत पिया के गाए, गीत पिया के गाए। दिन रात पिया के दर्शन हो और बोले जय जयकारा। ओ परम धाम हमारा, ओ परम धाम हमारा, जहाँ कण कण में है नूर भरा और शोभा अपरम पार।
धाम हमारा,
ओ परम धाम हमारा,
परम धाम हमारा, ताली भक्त सुन्दर साझे, जसले परमधामको त्यो दिव्य आनन्द, दिव्य अखण्डता पाउनुहुन्छ, जीवनलाई धन्य बनाइबक्छ। जसले परमात्माको इच्छाले परमधाम चल्छ, मायाको इच्छाले संसार चल्दछ। तसर्थ परमात्मामय जीवन बनाऊ, भक्तिमय जीवन बनाऊ। जय होस्।
ये मूल मिलाव की शोभाती सुंदर अधिक निराला, ये मूल मिलाव की शोभाती सुंदर अधिक निराला, श्री राज समाजी विराजे सखिया भई खुशाली, श्री राज समाजी विराजे सखिया भई खुशाली, हे सखिया भई खुशाली, हे सखिया भई खुशाली। सुरता से देखो शोभा को और लगता है अजब नजारा, ओ परम धाम हमारा, ओ परम धाम हमारा, जहाँ कण कण में है नूर भरा और शोभा अपरंपार, ओ परम धाम हमारा, ओ परम धाम हमारा।
लगता है अजब नजारा, वो परम धाम हमारा। त्यो दिव्य परमधाम यति सुन्दर छ, यति सुन्दर छ। सुन्दर साथ भक्त समुदाय, त्यहाँ गइसकेपछि हाम्रो सुर्ता त्यहाँ लागिसकेपछि पीछा न देखी नहीं किसी की परवाह, एक धाम हृदय में लेके उदाय दीजिए अरवाह। हाम्रो मन कदापि संसार फर्किँदैन, त्यस्तो धाम छ। त्यो धाम जानको लागि तारक मन्त्र चाहिन्छ। भगवान शिवजी भन्नुहुन्छ, हे पार्वती, जसले परब्रह्म परमात्माको तारक मन्त्र प्राप्त गर्दछ, गर्भ जन्म जरा मरण संसार सागर महत भयात सन्ताप इति तस्मा तारकम। अब आमाको गर्भमा कहिले जानु पर्दैन, 84 लाख जोनी धारण गर्नु पर्दैन, जन्म मृत्युको वरणमा जानु पर्दैन, जन्मिँदा दुःख, मृत्यु हुँदा दुःख, शरीर धारण गर्दा दुःख, कहिले मान पाइने, कहिले अपमान पाइने, कहिले दुःख हुने, कहिले सुख हुने, कहिले खुसी मिल्ने, कहिले दुःख मिल्ने र कहिले हाँसो कहिले आँसु मिल्ने, यस्तो ठाउँमा कहिले आउन नपरोस् भनेर भगवान शिवजीले माता पार्वतीलाई परमधामको कथा सुनाउनु भएको थियो। तर माता पार्वती निदाउनु भयो, हामीले पनि सुन्न पाएनौँ। पार्वती मैया निदाउनु भयो अनि भगवान भोलेनाथले तिमी जाऊ गएर नाउ चलाउनेको छोरी भएर जन्म ल्याऊ। नाउ चलाउनेले कहिले निदाउन पाउँदैन नि, गाडी चलाउनेले निदाउन पाइँदैन, प्लेन चलाउनेले निदाउन पाइँदैन। एकछिन निदायो भने प्लेन कहाँ झर्छ, एकछिन गाडीमा चलाउँदा निदायो भने गाडी कहाँ एक्सिडेन्ट हुन्छ, नाउ कहाँ पानीमा डुब्छ। त्यसैले भगवान शिवजीले मेरो यति राम्रो कथा तिमीले नसुनिदिएकोले हे पार्वती जाऊ नाउ चलाउने कि छोरी भएर जन्म ल्याऊ र तिमी पनि नाउ चलाएर जीवन गुजार, अनि म तिमीलाई विवाह गर्न फेरि आउँछु, किनकि मेरो कथा तिमीले सुनेन, दुईटा सुगाले सुन्यो र एउटा परीक्षित भयो, एउटा सुखदेव भयो।
अमर कथा सुन्न सकेन नि। हो, त्यसैले आज माता पार्वती मत्स्यकन्या भएर पुनः पार्वती मैया भोलेनाथको सँग विवाह गरेर जानुहुन्छ अनि सोध्नुहुन्छ, हजुरले सुनाउनु भएको परमधामको कथा फेरि सुनाइ बक्स्यो न भन्दा भोलेनाथ भन्नुहुन्छ, परमधामको पहिलो तल्लामा मूल मिलावा छ, दोस्रो तल्लामा भुलभुलाउनी छ, तेस्रो तल्लामा परसाल छ, चतुर्थी तल्लामा नृत्यशाला छ, पञ्चमी तल्लामा शयन कक्ष छ, षष्ठी तल्लामा विमान छ, सप्तमी तल्लामा पिङ खेल्ने ठाउँ स्थान छ, अष्टमी तल्लामा पनि चार ताले पिङ छ, नवमी तल्लामा दूर दूर हेर्ने ठाउँ छ, दशमी तल्लामा चाँदनी छ। पार्वती, त्यो धामको आनन्द लिनुपर्छ। त्यहाँ गएपछि कहिले फर्किनु पर्दैन। मूल भूमिस्तु प्रथम द्वितीय मति विभ्रम तृतीय भोगरूपाच चतुर्थ नृत्यशालिका पञ्चमी शयन ख्याता षष्ठमी विमान कीर्ति सप्तमी हेस्तमी दोले भूमि नवमी दूरकीर्ति दशमी चन्द्रशालिका। हे पार्वती, त्यो धाम प्राप्त गर्नको लागि जसले परब्रह्म परमात्माको साधना गर्दछ उसले मात्रै पाउँदछ। त्यसैले ब्रह्मानन्दम रसज्ञानम ब्रह्मज्ञानम वताम सतम पदन्ति ब्रह्मसृष्टिना वक्ष्यामि शून्य सुन्दरी गोत्रम मुक्तम चिदानन्दम ब्रह्मानन्दै सतगुरु शिखा ज्ञानमयी प्रोक्ता सूत्र अक्षर रूपकम जाप्यम च युगल नाम तारतम्य मनस्मृतः। जसले तारतम्य मन्त्र जाप गर्दछ, युगल स्वरूप राज श्यामाजीलाई भज्दछ र दिव्य परमधामको अनुभूति गर्दछ, ऊ मात्रै परमधाम जान पाइन्छ। नान्यथा विनितात्मजा, जसरी गरुडजीलाई भगवान नारायणले सम्झाउनु भयो, भीष्म पितामहले पाँच पाण्डवलाई सम्झाउनु भयो, नारदजीले नारद पञ्चामृतमा बताउनु भयो, सनकादिकहरूले सनतकुमार संहितामा बताउनु भयो र शिवजीले पार्वतीलाई माहेश्वर तन्त्रमा बताउनु भयो, जुन दिव्य परमधाममा गएपछि कहिले पनि फर्किनु पर्दैन। हेरिबक्स्यो, त्यो धाम हाम्रो आत्माको धाम हो, जहाँ गएपछि हामी नफर्की दुःख नपाउने ठाउँ त्यो दिव्य परमधाम हो। त्यसैले त्यहाँ परमात्माको इच्छाले मात्रै हावा आउँछ, पानी वर्षिन्छ र गर्मी हुन्छ, जाडो हुन्छ, जे जस्तो हुन्छ परमात्माको इच्छाले। चाँद सुरज धनी के हजुर, हामी त्यो दिव्य धामको आनन्द लिने भक्तजन हौँ, सुन्दर साथ भक्त समुदाय। त्यसैले आज परब्रह्म परमात्माको त्यो गुणानुवाद तपाईँ हामीले श्रवण गर्नुपर्दछ। र कस्तो छ त परमधाम भन्दा परमात्माले नूरको सेतो, नीर रातो, क्षीर पहेँलो, दधी हरियो, घृत आसमानी रङ, श्याम कालो रङ अनि रस दश रङ सर्वरस सबै रङले भरिएको छ। त्यसैले हामी सधैँ बिहान स्नान गर्दा गाउने गर्दछौँ, धाम तलाब कुञ्ज वन चोये मानिक नेरे वन की सोये पश्चिम चौगान बरे वन कहिए पुखराजी जमुनाजी लहिए आठौं सागर आठ जिमी के ये 25 पछे धाम धनी के। आठौं सागर आठ जिमी के ये 25 पछे धाम धनी के, ये 25 पछे धाम धनी के। त्यो धामको आनन्द जहाँ परब्रह्म परमात्माले 25 पक्ष परमधामको आनन्द दिनुहुन्छ, त्यो धामको आत्मा हामी हौँ। त्यो धाममा गएपछि मात्रै आत्माको सुख मिल्दछ र आत्मालाई परमात्माको सुख मिल्दछ। त्यसैले परमात्मालाई हृदयमा राख्नुपर्छ। परमात्मा हृदयमा बस्न चाहनुहुन्छ। नाहं वस्यामि वैकुण्ठ योगिन हृदय न च मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। परमात्मा भन्नुहुन्छ, हे नारद, म त भक्तको हृदयमा बस्न चाहन्छु।
मेरो हृदयमा, परमात्माको हृदयमा, परमात्मा भक्तको हृदयमा बस्न चाहनुहुन्छ। प्राणनाथजी बानीमा भन्नुहुन्छ, उपर तले अर्श न कैया अर्श कैया मोमिन। परमात्मा हाम्रो हृदयमा बस्न चाहनुहुन्छ। त्यसैले हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। धनी भए पनि जानु छ, गरिब भए पनि जानु छ। धनी भए पनि जानु छ, गरिब भए पनि जानु छ। आउनु र जानुको नाटक हेरेर जीवन बिताउनु छ। आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। जागाउन भक्त हो जागाउन, धर्मको बाटोमा लगाउन। जागाउन साथी हो जागाउन, धर्मको बाटोमा लगाउन। एक दिन यो देह छोडी सबैले जानु छ। एक दिन यो देह छोडी सबैले जानु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हामीले हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
बोले भक्तवत्सल भगवान की।
जय जय हो।
सुन्दर साथ भक्त समुदाय, केही समय अब हामी रामायणको कथा श्रवण गरौँ। हजुरले विराट कथा, चर्चनी कथा श्रवण गर्नुभयो र बाँकी भोलि फेरि परमधामको चर्चनी कथा हजुरलाई श्रवण गराउनेछु। हिजोको प्रसङ्गमा भगवान श्री रामले माता कैकेयीसँग आज्ञा मागेर जब 14 वर्ष वनवासको लागि यात्रा गर्नुहुन्छ र त्यस बेलामा केवटले नदी तरेर पठाउनुहुन्छ श्री रामलाई, त चित्रकूटमा गएर कोही आसन, कुशको आसनमा र यानि तिनकाको आसनमा बसेर विश्राम गर्नुहुन्छ र केवटले एक रातसम्म श्री रामलाई विश्रामालय दिनुहुन्छ र अनि वृक्षको मुनि तिनकाको आसनमा विराजमान भएर विश्राम गरेर चित्रकूटमा जानुहुँदछ। तत्पश्चात यता श्री भरतजीले मामा घरबाट आफ्नो गृहमा आउनुहुन्छ। आउनुहुँदा आफ्नो जननी माता कैकेयीको दर्शन गर्नुहुन्छ र कैकेयीलाई देख्ने बित्तिकै त्यो सोह्र श्रृङ्गार नपाउनु भएको र सारा महलहरू सुनसान भएको र अयोध्या नगरी नै अत्यन्त विचित्रको अनुभूति पाएको, सबैजना छक्क पर्नुहुन्छ कि भरतलाई केही कुरा अनभिज्ञ, भरतलाई केही ज्ञान थिएन। भरतले माता कैकेयीलाई सोध्नुहुन्छ, आमा मेरो पिता कहाँ हुनुहुन्छ? तपाईले यस्तो भेषकिरण धारण गर्नुभयो, खै मेरो भ्राता श्रीराम, मेरो माता सरीको मेरो भाउजू सीता कहाँ हुनुहुन्छ? मेरो भ्राता भाइ लक्ष्मण कहाँ हुनुहुन्छ, कहाँ छन् र खोइ यो दरबार किन सुनसान छ? अब कैकेयी माता प्रफुल्ल भएर र मन्थरा आएर भन्नुहुन्छ, अरे पुत्र भरत, आज तिमी भाग्यमानी छौ, किनकि तिम्रो आमाको कोखबाट तिमी ज्येष्ठ पुत्र भएर जन्म लिएको कारणले आज तिमी यो राज्यको मालिक बन्दैछौ र राजगद्दी तिमीले हासिल गर्दैछौ। त्यसैले आज तिम्रो भ्राता कहलाएको श्रीराम वनवासी भएर 14 वर्ष वनवास भोग्नको लागि जानुभएको छ। अनि कैकेयी भन्नुहुन्छ, बाबु भरत, तिमी मेरो कोखबाट जन्म लिएको मेरो पहिलो पुत्र हो, त्यसैले तिमीले राज्य पाउनु पर्ने भएको हुनाले तिमीलाई राजाभिषेक गर्ने इच्छा राख्यौँ र तिम्रो पिताजी यो संसारबाट विलीन हुनुभयो, उहाँको मृत्यु भयो र अहिले तिम्रो भ्राता वनमा जानुभयो। त्यति भन्ने बित्तिकै भरतलाई अत्यन्त क्रोध जाग्दछ। हे आमा, यो संसारमा तपाईँ जस्तो आमा कसैको पनि नहोस्। तपाईँले मलाई आज मेरो भ्रातालाई कौशल्याको छोरो र म कैकेयीको छोरो भनेर चिनाउनु भयो। बाल्यकालमा धेरै माया गर्ने तपाईँ नै हुनुहुन्थ्यो, तपाईँले नै धेरै स्नेह दिनुहुन्थ्यो। आज त्यो स्नेह कहाँ गयो हे आमा? आज म तपाईँलाई आमा भन्ने शब्दबाट पनि म च्युत गर्नेछु। तपाईँको मुख हेर्नै मलाई इच्छा छैन र म तपाईँलाई मातृ भन्ने सम्बोधन आजबाट तपाईँले गुमाउनु हुनेछ र मलाई यो राजगद्दी चाहिँदैन, मलाई यो संसारको सुखभोग चाहिँदैन। म अहिले नै मेरो राजा परित्याग गर्नेछु र मेरो नगरवासीलाई लिएर मेरो भ्रातालाई भेट्न जान्छु। त मन्थरा भन्दछन्, हे पुत्र भरत, तिम्रो लागि यति धेरै लडाइँ गरे, तिम्रो लागि सम्पत्ति प्राप्तको लागि, राज्यको यानि राजगद्दी प्राप्तको लागि, राजाभिषेकको लागि, तिम्रो अर्धाङ्गिनीलाई रानी बनाउनको लागि र तिम्रो माता कैकेयीलाई राजमाता बनाउनको लागि हामीले कति दुःख गर्यौँ। तर तिमी भने यस्तो किन, यस्तो दुःख किन? किन आगो बालेको खरानीले आगोलाई ढाके जस्तो यो अन्धकार बनाउन चाहन्छौ? तिमी स्वयं सक्षम छौ, राजगद्दी सम्हाल्नुपर्छ। माता कैकेयीको अनेक प्रकारको वचन सुन्नुहुन्छ, मन्थराको अनेक प्रकारको वचन सुन्नुहुन्छ र म यो कानले सुन्न सक्दिनँ, यो आँखाले देख्न सक्दिनँ र राजाको सिंहासन राजगद्दी मलाई चाहिँदैन। हेर्नुहोस् त, दाजुभाइको प्रेम होस् त राम र भरतको जस्तो होस्। आज भाइ भाइमा झगडा हुन्छ दुनियाँमा, तर राम र भरतको जस्तो प्रेम इतिहासमा कहीँ पनि पाइँदैन। जब श्री रामलाई भेट्नलाई भरतले मन्त्री अनि सब सेनागण र त्यसै गरी गुरुदेव सहित लिएर जङ्गलमा जानुहुन्छ, त्यहाँ केवटलाई भेट हुन्छ अनि केवटलाई भन्नुहुन्छ, केवटजी, केवट भन्नुहुन्छ, केवटले त के सोच्दछन् भने मेरो श्री रामलाई वनवास मात्रै पठाएर नभएर मेरो रामलाई नै वध गर्न आएको होला भनेर आफ्ना सारा सेनाहरूलाई माथि माथि सेनाहरू राख्न लगाएर अनि जब रामको एक शब्द मात्रै भरतले विरोध गर्यो भने ती भरतलाई त्यहीँ बाण हानेर यानि मृत्युदण्ड दिने भन्ने सोचले ती केवटले सबै सेनाहरू तयार गरेका थिए। तर भरतले भन्दछ, हे दाजु केवट, तपाईले मेरो श्रीरामलाई यो नदीबाट तार्नुभयो, मेरो भ्राता, मेरो पिता समानको मेरो भ्रातालाई तपाईले गला लगाउनु भएको थियो, त्यसैले मलाई पनि गला लगाइदिनुहोस्। एक पटक भए पनि तपाईको गलामा म गला लाग्दाखेरि म मेरो रामलाई पाएको महसुस हुन्छ, त्यसैले मलाई तपाईले यो गला लगाइदिनुहोस् भनेपछि केताको यानि केवटको आँखामा बर बर आँसु आउँछ। जस्तो भ्राता त्यस्तै भाइ, जस्तो दाजु त्यस्तै भाइ, श्री रामको जस्तो अनन्य प्रेम मैले भरतमा पनि पाएँ भनेपछि माथिबाट बसेका केवटका जति पनि परिवार, गाउँवासी परिवार थिए, तिनीहरूले बाण लुकाउन थाले। उनीहरूको पनि आँखाभित्र बर बर आँसुको धारा बग्यो, किनकि प्रेम होस् त यस्तो भरत भाइको जस्तो होस्। र केवटले सोध्यो, केवटलाई सोध्यो, मेरो भ्राता कहाँ बस्नुभएको थियो, यहाँबाट कहाँ यात्रा गर्नुभएको थियो? केवटले भन्दछ, हे भरत भ्राता, हे राजकुमार, तपाईको भ्राता त यही रुखमुनि सुत्नुभयो, मैले दिएको भोजन लिनु भएन, मेरो विश्रामालयमा मेरो कक्षमा आएर सुत्नु भएन, विश्राम गर्नु भएन। तपाई श्रीराम, मेरो श्रीराम भगवानले केवल वनमा पाएको कन्दमूल फल खानुभयो र फल मात्रै ग्रहण गर्नुभयो, घरमा पनि विश्राम गर्नु भएन। श्रीरामले भन्नुभयो कि मैले मेरो पिताजीको आज्ञा अनुसार 14 वर्ष वनवास भनिसकेपछि म वनमा पो बास बस्न मिल्छ त, गृहमा बास बस्न मिल्दैन। अनि हे केवट, तिमीले पकाएको भोजन खान मिल्दैन, वनमा जे फल मिल्छ, जे कन्दमूल जे फल मिल्छ त्यही मात्रै खान मिल्छ, भुइँमा मात्रै सुत्न मिल्छ, म गद्दीमा सुत्न मिल्दैन भनेर श्रीराम प्रभुले सबै कुरा परित्याग्नुभयो। त्यसैले हे भरत, हे राजकुमार, आज हजुरका श्रीरामले मेरो गृहको भोजन लिनु भएन, मेरो गृहमा विश्राम गर्नु भएन, यही वटवृक्ष मुनि, यही रुख मुनि सुत्नुभयो। बोले भक्तवत्सल भगवान की। त्यो रामको प्रेम, त्यो रामको भक्ति देखेर भरतको आँखाभरि आँसु आउँछ। मेरो भ्राता, हजुर चाहिँ नि वनमा, भुइँमा, यस्तो घाँसमा हजुर विश्राम गर्ने, अनि म चाहिँ राजगद्दीमा, म चाहिँ दरबारभित्र विश्राम गर्ने। कस्तो भाइ भएछु म, कति अभागी रहेछु म। अनि म चाहिँ राजको भोग भोजन ग्रहण गर्ने, मैले चाहिँ राज्यको भोजन ग्रहण गर्ने, मेरो भ्राताले चाहिँ कन्दमूल यानि फलहरू ग्रहण गर्ने। हे भ्राता, म कति पापी भएछु, मेरो कारणले आज हजुरले दुःख भोग्नु पर्यो। भरतको आँखाभरि आँसु आउँदछ र त्यो प्रेमको आँसु केवटले देख्दछ र केवटले भन्दछ, हे भरत, हे राजकुमार, हजुर पनि गई बक्सियो, म पनि जान्छु, श्री रामलाई खोज्नलाई जाउँ। खोज्दै खोज्दै जाँदा भरतले भन्दछ कि हे मेरा सेनाहरू, मेरा गुरुदेव, मेरा माता, हे मेरा त्रिमाता, हे कौशल्या माता, हे कैकेयी माता, हे सुमित्रा माता, हे गुरुदेव विश्वामित्र, हे मन्त्री सुमन्तु, मेरा सबै सेनाहरूलाई घोडामा लिएर आउनु, घोडामा चढाएर आउनु। आजको उपरान्त म पनि पैदल यात्रा हिँड्छु, किनकि मेरो भ्राताले पैदल यात्रा गर्नुभएको रहेछ। म पनि यो खडाउ लाउँदिनँ, किनकि मेरो भ्राताले खडाउ लाउनु भएन, मैले पनि खडाउ लाउन मिल्दैन, त्यसैले यो खडाउ पनि म लाउँदिनँ, म पनि पैदल यात्रा गर्छु। मेरो भ्रातालाई कति काँडाले घोच्यो होला, कति ढुङ्गाले ठेस लाग्यो होला, कति हिँड्दा पैरमा दर्द भयो होला, तर आज मैले पनि त यो भोग भोग्नुपर्छ। त्यसैले मेरो दाजुलाई नभेटिन्जेलसम्म म पनि पैदल यात्रा हिँड्छु, म पनि खडाउ लाउँदिनँ र म पनि कुट्छु, र जबसम्म मेरो भ्रातालाई भेट हुँदैन तबसम्म म अन्न जल पनि खाँदिनँ भन्दै अन्न जल त्यागेर अब दाजुलाई भेट्नलाई भाइ भरत दौडिनु भयो। त्यसैले भाइ होस् त त्यस्तो होस्, र भाइ होस् त भाइको प्रेम होस् त त्यस्तो होस्। त्यसैले संसारमा यस्तो दाजुभाइको प्रेम होस् भनेरै रामायण कथा रचिएको हो भक्तजन हो। त्यसैले त्यो प्रेमको कथा, त्यो प्रेमको श्रद्धा हामी कसरी बताउनु। र आज आउनुहोस् भक्तिभावमा हजुर हामी पनि श्रवण गरौँ, भावरसमा समाहित हौँ।
मांगा ही मैंने श्री राम से वरदान कहीं, मांगा ही मैंने श्री राम से वरदान ये कहीं, तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी, जब तक है जिंदगी। मांगा ही मैंने श्याम से, मांगा ही मैंने राम से। कोई समझ नहीं सका माया बड़ी अजीब, कोई समझ नहीं सका माया बड़ी अजीब, जिसने प्रभु को पा लिया वो ही खुश नसीब, जिसने राम को पा लिया ओही खुश नसीब, ओही खुश नसीब। तेरे मर्जी के बिना पत्ता हिले नहीं, तेरे मर्जी के बिना पत्ता हिले नहीं। मांगा ही मैंने श्याम से वरदान ये कहीं, तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी, जब तक है जिंदगी। कहते हैं लोग जिंदगी किस्मत की बात है, कहते हैं लोग जिंदगी किस्मत की बात है, किस्मत बनाना भी मगर इसके ही हाथ है, किस्मत बनाना भी मगर इसके ही हाथ है, इसके ही हाथ है, इसके ही हाथ है। गोविंद पर तो कर यकीन, गोविंद पर तो कर यकीन, ज्यादा समय नहीं। श्री राम पर तो कर यकीन, श्री राम पर तो कर यकीन, ज्यादा समय नहीं। तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी, जब तक है जिंदगी। मांगा है मैंने राम से, मांगा है मैंने राम से वरदान ये कहीं, मांगा है मैंने श्याम से वरदान ये कहीं, तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे जो जब तक है जिंदगी, जब तक है जिंदगी, जब तक है जिंदगी।
बोले श्री रामचंद्र भगवान की।
जय हो,
बबिता सितौला दिदी, समाजसेवी दाजु विनोद सितौलाजी पाल्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। केही क्षणपछि बबिता दिदीको मिठो भजन हामी श्रवण गर्नेछौँ। बोले भक्तवत्सल भगवान की।
जय हो।
भरत राजा आज श्रीराम भएको ठाउँमा जाने क्रममा कुदिरहेको छ। तर एक दिन त्यही कुरामा श्री लक्ष्मणले थाहा पाउनुभएछ कि भरत आउँदैछ रे, अब मेरो भ्रातालाई, मेरो श्रीरामलाई अब यो संसारबाट बिदा दिनलाई युद्ध गर्न आउने होला भनेर लक्ष्मणले नाना भाँतीले क्रोध जगाएर अब किन आउनु परेको ती मेरो वनवासमा हामीले दुःख पाएको हेर्नको लागि भनेर नाना भाँती क्रोध लिएर भ्राताको पासमा जानुहुन्छ। हे भ्राता, हे भरत, हे राम, यति भनी बक्स्यो, तपाईँको आज्ञा पाएदेखि म भरतलाई अहिले नै बाण हानेर सिद्ध्याइदिन्छु। र लक्ष्मणको कुरा सुनेर श्रीराम भन्नुहुन्छ, अरे भाइ, तिमीले भरतलाई चिनेनौ? बाल्यकालमा एउटा फल भेट्यो भने पनि तिमीलाई र मलाई नदिकन नखाने मेरो भ्राता भाइ किन यसरी हामीलाई वध गर्न आउँछ? त लक्ष्मण भन्दछ, हे दाजु, तपाईँ भोला हुनुहुन्छ, तपाईँ भला गर्नुहुन्छ, त्यसैले त तपाईँले सर्लक्कै 14 वर्ष वनवास लिनुभयो अनि भरतलाई राज्य दिनुभयो। कुनै पनि इतिहासमा दाजुले भाइलाई सर्वस्व सुम्पिन्छ र? सुम्पिँदैन नि। तपाईँले त सबै सुम्पिनुभयो। फेरि अहिले तपाईँ हामीले के खाएर बसेको होला? यो वनवासी रूप देखेर प्रसन्न हुने होला। हामी खान नपाएको देखेर, बस्न नपाएको देखेर, हाम्रो शरीरले पाएको दुःख देखेर श्री राम यानि भरत त्यही तमासा हेर्न आएको होला। त्यसैले मलाई आज्ञा दिनु दाजु, हे राम, म भरतलाई अहिले नै बाण हिर्काएर वध गर्छु। त राम भन्नुहुन्छ, अरे भाइ, त्यसो नभन। बाल्यकालमा अधिक प्रेम तिमीलाई र मलाई भरतले गर्दथ्यो, त्यो कुरा किन बिर्सेको? जहिले पनि आफ्नो खानेकुरा नखाई नखाई तिमीलाई मलाई दिन्थ्यो भाइ भरतले, त्यसैले त्यस्तो कुरा नगर लक्ष्मण, तिमी त्यसो कुरा नगर। अब आएर हजुरलाई बाणले हिर्कायो भने सारा सेना लिएर आएको छ रे, 3 जना माता पनि आउनु भएको छ रे, अनि सारा नगरवासीका जनता पनि लिएर आएको छ रे। त्यसो हुँदा मेरो मनमा असह्य र उथल पुथल भइरहेको छ मेरो मन भनिरहँदा श्रीरामले धैर्य गर्न सिकाउँछ। जसरी धर्मात्माले धैर्य गर्न नै सिकाउँछ जीवनमा। आज धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह। श्रीरामभित्र धैर्य पनि छ, क्षमा पनि छ, प्रेम पनि छ, करुणा पनि छ, दया पनि छ, भक्ति पनि छ, श्रद्धा पनि छ, सेवा पनि छ, समर्पण पनि छ। र श्रीराम रोक्नुहुन्छ र हताश हताश गर्दै भरत आइपुग्नुहुन्छ। भाइको चरण रामको चरणमा पर्नुहुन्छ अनि भन्नुहुन्छ, हे भ्राता, मलाई क्षमा गरिबक्स्यो। आज यो अवस्था मेरो कारण आयो प्रभु। तपाईँ स्वयं श्री राम, मेरो भगवान, मेरो प्रभु, हे राम, आज म यो धरतीमा नजन्मेको भए तपाईँ सधैँको लागि राम राज्यको मालिक हुन्थ्यो। मेरी माता कैकेयीले तपाईलाई 14 वर्ष वनवास दिनुभयो, मलाई राजगद्दी दिनुभयो। म कसरी राजगद्दी सम्हाल्नु? तपाईको अगाडि त म अबोध बालक हुँ। मलाई त अहिले पनि हजुरकै गोदमा खेल्न मन लाग्छ। म मामा घरमा गएको अवस्था पारेर मेरो माताले हजुरलाई 14 वर्ष वनवास दिनुभयो। अनि मेरो माताले कति सोच्नुभयो कि राजगद्दी पाएर म खुसी हुन्छु भनेर। अनि तपाईँ कस्तो भाइ कि मेरो भाइ भरतले राज्य सम्हाल्न सक्छन् भनेर सर्लक्क तपाईँ चाहिँ वनवास आइदिने, वनवासमा पुगिदिने, कस्तो भाइ तपाईँ? के मेरो प्रेम यति नै थियो त? के मेरी आमाले मलाई राज्य दिनुभयो भन्दैमा म सर्वस्व राज्य म लिने अनि हजुरलाई वनवासमा यस्तो दुःख पाएको अवस्थामा म हेर्न सक्ने, यो कहाँको कानुन हो भ्राता? म अनभिज्ञ थिएँ, म अन्जान थिएँ, मलाई यो अबोध सम्झेर हजुरले राजगद्दी सम्हाली बक्स्यो। हे राम, मलाई क्षमा गरी बक्स्यो। मेरो कोमल स्वभावकी भाउजू, जनकको सुपुत्री, जनक राजाको सुपुत्री, जसले जीवनमा राजदरबारको सुख बाहेक कहिले पनि यो वनको सुख दुःख देखेको थिएन होला।
आज यस्तो ठाउँमा पैदल यात्रा गरेर कति दुःख भयो मेरो भाउजूलाई। हे भाउजू, हे मैया सीता, मलाई क्षमा गरी बक्स्यो। हे भ्राता लक्ष्मण, मलाई क्षमा गर, तिमी मलाई क्षमा गर। र ती भरतको आँखामा आँसु देखेर, यति धेरै पीडित, यति धेरै दुःख देखेर लक्ष्मणको भित्र करुणाले ओतप्रोत हुन थाल्यो। अनि लक्ष्मण भन्नुहुन्छ, भाइ भरत, हे दाजु भरत, मलाई क्षमा गरी बक्स्यो। मैले त तपाईलाई बाण हिर्काएर वध गर्न खोजेको थिएँ, किनकि हामीसँग प्रतिशोध लिन आउनुभयो होला भन ठानेको थिएँ, तर हजुरले त आज मैले हजुरलाई बाण हिर्काएको भए मलाई कति पाप लाग्थ्यो होला। अनि भरत भन्नुहुन्छ, हे भाइ लक्ष्मण, तिमीले त्यो बाण हानेको भएदेखि म आज यो मेरो यो कलङ्क मुख, यो दुःख पाएको तन लिएर त म शरणमा आउनु पर्ने थिएन। बरु मलाई बाणले हिर्काएको भए मलाई शान्ति मिल्थ्यो, मलाई दुःख मेट्थ्यो र मलाई आज यस्तो दुःख परेको छ। हे भ्राता राम, अहिले नै गई बक्स्यो, राम राज्य सम्हाली बक्स्यो। हेर्नुहोस् त, भाइको प्रेम भनेको केवल रामायणमा मात्रै पाइन्छ, इतिहासमा यस्तो प्रेम कहीँ पनि पाइँदैन भक्तजन। धरी धीरज करी भरत बधाई, यति धीरज कसरी लिनु, खालि आँसु मात्रै बगेको छ। भरतको आँखामा आँसु नै आँसु भरिएको छ, लक्ष्मणको आँखामा अश्रु भरिएको छ, सीता मैयाको आँखामा अश्रु भरिएको छ, श्रीरामको आँखामा अश्रु भरिएको छ। केवल परमात्मा पाउने पनि केवल अश्रुले नै हो। त्यसैले हामी पनि प्रभुलाई अश्रु नै चढाउनुपर्छ। भगवान अश्रुले खुसी हुँदछ। त्यसैले क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रिझेंगे घनश्याम। हामीले पनि श्रीकृष्ण परमात्मालाई केवल प्रेम नै समर्पित गर्नुपर्दछ। र आज अनेक प्रकारले आँखाको आश्रु श्री रामले भरतलाई यस्तो प्रकारले अश्रु दिनुभयो। हेरिबक्स्यो, यो प्रेमको अश्रु एक अर्कामा बगेको बगै छ, बगेको बगै छ। र भरत भन्नुहुन्छ, हे मेरो भ्राता, मलाई संसारको सुखभोग चाहिँदैन, हजुरको छत्र छाया भए पुग्छ, हजुरको कारुणिक प्रेम भए पुग्छ, हजुरको माया भए पुग्छ, हजुरको सानिध्य भए पुग्छ, मलाई हजुर चाहिएको छ मेरो भ्राता। त्यसैले परमादरणीय भक्तजन, हामी पनि परमात्मा श्री कृष्णसँग त्यही प्रेम मागौँ, मलाई हजुरको सानिध्य, हजुरको छत्र छाया, हजुरको निकटम, हजुरको अन्तस्करण, हजुरको प्रेममा सधैँ सम्मिलित हुन सकौँ। मसँग अरू दिने चिज केही छैन, केवल प्रेमको अश्रु बाहेक। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रिझेंगे घनश्याम,
क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम।
क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं। परमात्मालाई प्रेमको अश्रुले सिंचन गर्नुपर्दछ। भक्ति भावले नै परमात्मा प्राप्ति हुन्छ। जय होस्।
से जग हंसता है पर रो देना आसान नहीं, अपने पापों पर पछता कर जब भी तो रो देगा, अपने पापों पर पछता कर जब भी तो रो देगा, अपने पापों पर पछता कर जब भी तो रो देगा।
रो देना आसान नहीं।
तेरा एक एक आंसू क्यों नहीं, तेरा एक एक आंसू क्यों नहीं पापों को धो देगा। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। ओ आंसू क्या आंसू जो जग के लिए बहाए, ओ आंसू क्या आंसू जो जग के लिए बहाए। प्रभु प्रेम में बहे जो आंसू, प्रभु प्रेम में बहे जो आंसू, ओ आंसू कहलाए। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। रोने से जग हंसता है पर रो देना आसान नहीं, रोने से जग हंसता है पर रो देना आसान नहीं। दीन बंधु करुणा सिंधु का, दीन बंधु करुणा सिंधु का हृदय तो पावन नहीं। क्यों मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम। आंखों में हो आंसू और होठों पे हो नाम, आंखों में हो आंसू और होठों पे हो नाम। क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम, क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रीझेंगे घनश्याम।
क्यों नहीं मानेंगे घनश्याम, क्यों नहीं रिझेंगे घनश्याम। भक्त सुन्दर साजी, जब सबै माता त्रिमाता अनि जनक नरेश लगायत अनि विश्वामित्र गुरु लगायत सबै सुमन्तु अनि मन्त्री सबै सेनागण सानिध्य आइपुग्नुहुन्छ अनि भन्नुहुन्छ, हे रघुनाथ, अब त स्वीकारी बक्स्यो राज्यको सुख, अब त त्यागी बस्यो वनको वनवास, त्यति ठुलो दरबार छ, हजुरलाई पर्खिरहेको छ, नगरवासीको आँखाको तारा हजुर हुनुहुन्छ र हजुर बिना अयोध्या नगरी स्वर्ण सुन्ना भएको छ, त्यसैले जाउँ भन्नुहुन्छ। अनि अब भरत राजाले न्याय माग्नुहुन्छ कि मलाई न्याय दिनुहोस्, म नृप भएको छैन, मलाई श्रीरामको केवल चरण दिनुहोस्, म श्रीरामको चरणको दासी हुँ, म सेवक हुँ, म राजा होइन, म मालिक होइन, मलाई दासत्व भाव दिनुहोस्, म श्रीरामलाई अनन्य प्रेम गर्छु, म राम बिना जिउन चाहन्न, बरु मलाई प्राण बलि देऊ, मलाई यो प्राण मेरो आहुति दिलाइदिनु, मलाई बाँच्नु छैन, मलाई राज्य चलाउनु छैन। भरतको यो रोदन देखेर श्रीराम भन्नुहुन्छ, अब मैले केही न्याय दिन सक्दिनँ। हे गुरुदेव हो, हे वाल्मीकि ऋषि गुरुदेव, हे गुरुदेव, हे गुरुदेव जनक महाराज, हजुरै न्याय दिबक्स्यो, मैले के गर्नु? त जनक राजा भन्नुहुन्छ, हे भरत, तिम्रो प्रेम यति ठुलो, यति त्याग, यति तपस्या, तिम्रो यति ठुलो भक्ति छ एकातर्फ भने अर्को तर्फ बुद्धि र विवेकको ज्ञान छ। भाइ भाइमा भएको प्रेम देख्दा अहिले नै राज्य सम्हाल्न श्रीरामलाई चाहनु छ, तर हे भरत, तिमी भन श्रीरामको लागि के गर्न सक्छौ? त श्रीराम भन्नुहुन्छ, श्रीराम के भन्नुहुन्छ भने भरत भन्नुहुन्छ, जनक महाराजले सोध्नुहुन्छ, भरत तिमी श्रीरामलाई के दिन सक्छौ? त श्री भरत भन्नुहुन्छ, म त मेरो भ्राताको लागि अहिले नै प्राण दान दिन सक्छु, म प्राण दिन चाहन्छु, म मृत्युदण्ड सहन तयार छु, म जीवन समाप्त गर्न तयार छु, मेरो भ्राताको लागि म जे पनि गर्न तयार छु। अब जनक राजा भन्नुहुन्छ, भाइ भरत, हे भरत राज, अब तिमीले त जीवन आहुति दिन चाह्यौ, तर सच्चा अनन्य प्रेम गर्नेले आफ्नो भ्रातालाई सोध्नु पर्यो, भ्राता चाहिँ के चाहनुहुन्छ? तिमी दिनै चाहन्छौ भने भ्रातालाई सोध, भ्राताले के चाहनुहुन्छ? त श्रीरामलाई भन्नुहुन्छ, हे राम, अब तिमी के चाहन्छौ? अब यता भरत भन्नुहुन्छ, हे भ्राता, तपाई मलाई राम राम कही तनु तजही पावै पद निर्वाण करी उपाय रिपु मारे छन, मलाई कृपा निधान, हे कृपा निधान प्रभु, मलाई हजुरले केही त कृपा गरी बक्स्यो, म के गरौँ, के गरौँ, के गरौँ? त भरतलाई श्री राम भन्नुहुन्छ, हे राम भरत, आज तिम्रो प्रेमले मलाई जित्यो, म हारेँ, तिमीमा म नतमस्तक भएँ, तिमीले मलाई राज्य सम्हाल्नु भन्यौ, म राज्य सम्हाल्न तयार छु। भरत, अब म राज्य सम्हाल्ने छु, तर भरत, हामी पिताको कर्तव्य पनि त पालन गर्नु पर्यो नि। पिताको कर्तव्य पालन गर्नु परेन? जान जाए पर वचन न जाए, पिताको वचनमा म बाँधिएको छु। त्यसैले मेरो भरत भाइ, 14 वर्षको लागि मलाई वनवास बस्न दिनु, 14 वर्ष पश्चात म फेरि राज्य सम्हाल्न आउनेछु र तिमीले त्यो अभिभार अहिलेको लागि केही समयको लागि त्यो राज्य भोगिदिनु। हेर्नुहोस्, संसारमा अहिले त्यस्तो भाइ कहाँ पाइन्छ? दाजु राज्य चलाउन नचाहने, भाइ राज्य दिन चाहने, दाजु भाइलाई राज्य सुम्पिन चाहने, त्यस्तो पो भाइ भाइको प्रेम। किन रामायण कथा सुन्नुपर्ने भन्दा घर घरमा रामायण पढ्नुपर्छ, किनकि भाइमा प्रेम जाग्छ नि त, होइन र? जुन आमाले त्यस्तो छोरा पायो भने ती आमा कहिले दुखी हुनु पर्दैन। जुन आमाले, जुन पिताले त्यस्तो छोरा पाउनुभयो भने, दाजु भाइको त्यो प्रेम भयो भने घरमा कहिले झगडा हुँदैन र कहिले भाइ भाइमा घर जग्गा बाँट्नु पर्दैन।
हेर्नुस् त, भाइ दाजुलाई दिन चाहने, दाजु भाइलाई सुम्पिन चाहने। आज राज्यको सुख, सम्पत्तिको सुख, श्रेयको सुख, सम्मानको सुख आज भाइ दाजुलाई सुम्पिने अनि दाई भाइलाई सुम्पिने। अनि भरत भन्नुहुन्छ, घुमाई फिराई त मलाई नै त भार बोकाउनु भयो नि हजुरले। हे भ्राता श्रीराम, घुमाई फिराई मलाई राज्यको भार अभिभार हजुरले नै मलाई भोगाउनु, मलाई दिनुभयो जिम्मेवार। हे रघुनाथ, हे महाराज, हे श्रीराम, हे रघुनाथ, अब म के गर्नु? अब म तपाईसँग केही माग्छु। यदि मैले केही सम्हाल्नु छ भने मलाई हजुरको पादुक दिनुहोस्। हजुरको सिंहासनमा, त्यो राजगद्दीमा म कदापि जीवनभर बस्ने छैन र त्यो सिंहासनमा हजुरको पादुक लिएर जानेछु र त्यो पादुकलाई राखेर म राजगद्दी सम्हाल्नेछु। हेरी बक्स्यो, आज श्रीरामले त्यो राजा त्यो पादुक लिएर भरत जानुहुन्छ। बोले भक्तवत्सल भगवान की। र परमादरणीय भक्त सुन्दर साजी, तसर्थ आज भरतले राज्यको लागि केवल श्रीरामको पाउको पादुक लिएर भरत तर अनि कैकेयी मातालाई श्रीराम भन्नुहुन्छ कि माता, आज तपाईको कृपाले म यो वनवासमा आएर ध्यान गर्न पाएँ, तपस्या गर्न पाएँ, प्रभुको नाम स्मरण गर्न पाएँ र परमात्मालाई हृदयमा सजाउन पाएँ। आज श्रीरामले 14 वर्ष वनवास बस्नुभएको, हाम्रो पनि अन्तस्करणमा 14 अङ्ग रहेको हुनाले हाम्रो पनि 14 अन्तस्करणले परमात्माको नाम धाम लीला स्वरूपको गुणानुवाद गाउनुपर्छ। संसारको सुखलाई परित्याग गर्नुपर्छ, परमात्माको सुख प्राप्ति गर्नुपर्छ भन्ने लीला श्रीरामले सिकाउनुभयो।